गर्लान् या हामीले केही गर्नुपर्छ त्यही थ्रुबाट भनेर अगाडि बढेको नि त। अब हामीलाई नै गुमराह बनाउन खोज्छ होइन, आफ्नो मान्छेहरू राख्न खोज्छ। भोटिङको आधारमा हो भने चाहिँ भोटिङको आधारमा राख्नु पर्यो होइन, राखेको देखिनु पर्यो होइन। क्लस्टर वाइज भन्छ क्लस्टर वाइज राखेको देख्नु पर्यो। प्रदेशमा 13 जना आउनु पर्ने उहाँहरूले 5 जना मात्र राख्नुभयो। चितवनबाट चाहिँ 21 जना परिराखेको छ भनेपछि त्यहाँनिर त त्यो एउटा समावेशिता देखिएन नि त। के बागमती प्रदेशले मात्रै लड्ने हो राष्ट्रिय स्वतन्त्र पार्टी? त्यस्तो हो भनेपछि हो भन्नुहोस् र कास्की जिल्ला चाहिँदैन भनेपछि चाहिँदैन भन्नु। जनतालाई चाहिएको एकछिन, नेपाली जनतालाई चाहिएको भनेको पारदर्शिता हो चाहिएको। खै पारदर्शिता खै यहाँनिर हामीलाई चाहिएको अहिले पनि समानुपातिकको उम्मेदवारको लिस्ट आउट हुँदा।
नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
नमस्ते।
केही समयदेखि तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको ठ्याक्कै यो घन्टी चिन्हलाई ब्याकग्राउन्ड बनाएर लाइभ गरिरहनु भएको थियो, आक्रोश पनि व्यक्त गरिरहनु भएको थियो। खासमा के भएको?
यसमा चाहिँ जुन कुराको लागि हामी यो ठाउँमा चाहिँ अहिले चाहिँ उद्यमी गरिराखेको मान्छे, काम गरिराखेको एउटा युवा यसमा होमिनु परेको छ नि त, एउटा देश बनाऊँ भन्ने हुटुटीमा होमिराखेको छ नि त। अब देश बनाऊँ भन्दै गर्दाखेरि आफ्नै घर हो नि त, जे भने मैले त घर मानेको हो नि त, घर या पार्टीबाट चाहिँ पारदर्शिता देखिँदैन। कुन वाइज सिलेक्सन गरे हो, प्रदेश वाइज गरे हो कि क्लस्टर वाइज गरे हो कि, त्यो कुनैमा पनि देखिएन कि। त्यो अनुसार चाहिँ जुन तरिकाले बोली एउटा, व्यवहार एउटा,
तपाईँको ठ्याक्कै भएको चाहिँ के हो भन्नुहोस् न।
त्यस्तो देखियो कि हजुरको मेरो मात्रै होइन, समग्रको हजुरको भोटिङहरू भनौँ न, एउटा हाम्रो यो तराईको थारू प्रदेशकै भनौँ, उहाँको चाहिँ भोटिङ हाइएस्ट छ, सबै कुरा उसहरू छ, प्रेजेन्टेसन सबै राम्रो छ। तर अहिले उहाँको ठाउँमा चाहिँ कसलाई ल्याइदियो, सुरेन्द्र समथिङ के भन्ने अर्को मान्छेलाई ल्याइदियो भन्ने कुरा जस्तो गर्नुभएको छ। म मेरो मात्रै होइन, प्रत्येक अरू व्यक्तिको म कुरा भन्दैछु होइन। म एउटा व्यवसाय गरेको मान्छे हो, व्यवसाय गरेर मजाले खान सक्छु होइन। मलाई चाहिँ यो पार्टीमा मलाई लोभ लालच, पद प्रतिष्ठाको लोभ लालच होइन, तर हजुरको राइट तरिकाले माथि गएको छ कि छैन भन्ने कुरा पनि हामीले हेरिन्छ नि त। अब गण्डकी प्रदेशको कुरा गर्ने हो भने 13 जना राख्ने भनेकोमा 5 जना मात्रै राख्यो, त्यो पनि कस्तो उसहरू भन्दाखेरि खसारेतर्फको भनेर क्लस्टर वाइज उनीहरूले उठाइसकेपछि, क्लस्टर वाइज उठाइसकेपछि महिला किन आएन? मेरो एउटा क्वेसन चाहिँ त्यहाँनिर हो, महिला किन आएन? र अर्को कुरा चाहिँ प्रदेश वाइज हो भनेपछि हजुरको कर्णाली प्रदेशमा जम्मा 2टा, हजुरको सुदूरपश्चिममा त्यति त्यो सङ्ख्या नै होइन नि त। भनेपछि बागमती प्रदेश र यहाँ बागमती प्रदेश यहाँ चितवनको मात्रै मान्छे हो र होइन, भोटिङ त्यताको मात्र त होइन होला। त्यो भएर यहाँनिर चाहिँ एउटा सबैजनाको मेरो मात्र होइन कि सबैजनाको उस अनुसार चाहिँ जालझेल भएको, घुसपेटी भएको भन्ने कुरा चाहिँ साथीहरूबाट सुनियो होइन। अनि हो, मैले चाहिँ म अगाडि छु र साथीहरूको कुरा सुन्दिनँ भनेपछि र के भइराखेको छ भन्ने कुरा सुनेपछि सुन्दिनँ भनेपछि म अगाडि बढ्नुको अर्थ के?
तपाईँले कुन क्लस्टरमा प्रतिस्पर्धा गर्नुभएको थियो, कति भोट ल्याउनु भएको थियो, कति
मैले चाहिँ खसारे क्लस्टरबाट चाहिँ गण्डकी प्रदेशबाट प्रतिनिधित्व गरेको हो। त्यसमा चाहिँ हजुरको 6956 भोट भनेको 7000को हाराहारी आएको छ। त्यही भनिराख्दाखेरि हजुरको न क्लस्टर वाइज पनि हजुरको नराख्यो।
तपाईँ ओभरअलमा कति नम्बरमा हुनुहुन्थ्यो,
ओभरअलमा चाहिँ खसारेमा 24 नम्बरमा थिएँ म होइन। 24 नम्बरमा भएपछि त त्यसमा त आउनु पर्यो,
कतिजना राखेको छ अहिले 110 जना मध्ये?
5 जना मात्रै राख्यो, लेडिज खै
ए होइन, 110 जना मध्ये चाहिँ खसारे कतिजना हुनुहुन्छ अहिले लिस्टमा?
लिस्टमा चाहिँ अहिले हेर्नै पर्छ। त्यहाँ त एउटा मान्छे अर्कै अर्कै उसहरू छ भन्यो, हामीले पनि त एउटा त्यहाँभित्र गइसकेपछि कसको प्रेजेन्टेसन कस्तो भएको थियो, कसको भोटिङ के छ भन्ने कुरा त बाहिरीले भन्दा त हामीले अझ नियोजित गरे हुन्छ नि त, त्यहाँ अवलोकन गरिराखेको हुन्छ नि त, त्यो अनुसार भयो कि भएन भन्ने कुरा हो नि त। त्यो भएर हाम्रो निर्वाचन आयोग कमिटी जसले पनि अहिले यो उसहरू गर्नुभयो, कुन आधारमा गर्नुभयो, मेरो एउटै मात्र प्रश्न छ,
भने तपाईँको आशयमा धाँधली भयो भन्ने टाइपको छ।
धाँधली भयो या के भएर हो या घुसपेट भएको हो, त्यो कुरा कुन तरिकाले चाहिँ उहाँहरूको नेम लिस्ट आउट गर्नुभयो त नि हो, त्यति मात्र मलाई चाहिएको त्यति कुरा हो। प्रदेश वाइज, क्लस्टर वाइज या हजुरको जुन प्रदेश वाइज कुन तरिकामा चाहिँ देखिएको त्यसमा चाहिँ हामी सन्तुष्ट भएनौँ।
तपाईँले पार्टीसँग कुराकानी राख्नु भयो नि यो विषयमा?
सन्तुष्ट पार्न सक्छ। पार्टीसँग अहिले कुराकानी हुँदैछ, अब त्यसमा चाहिँ सन्तुष्ट पार्न सक्नु पर्यो। नभए त अहिलेसम्म जति पनि हामीले अरू काङ्ग्रेस माओवादी एमाले भनेर छोडेर हिँड्यो, ए यो पोलिटिक्स भनेको राम्रो उसो होइन, हामी भनेको त काम गर्ने एक्सन देखाउने मान्छे हो नि त। यहाँ त हामी राजनीति गर्न पद पोजिसनको लागि आएको होइन नि त, होइन। यहाँ भनेको ल ठिक छ, अब ए हाम्रो देशमा चाहिँ यति गर्दा पनि भएन, हामी नै अगाडि बढौँ भने सबैजना लागि परेपछि हामी अगाडि बढ्या हो नि त आफ्नो काम छोडेर।
जस्तो बालेन र कुलमानसँग सहमति भइसकेपछि सिट सङ्ख्या घटेर अथवा कोटाको सङ्ख्या घटेर पो समस्या भएको हो कि?
त्यो भएको भने चाहिँ खै हामी सदस्य होइन, हामीसँग खै एउटा क्वेसन गरेको एउटा पनि सल्लाह सरसल्लाह हुँदैन, उनीहरूको मात्रै माथि माथि सल्लाह गरेर भएर हुन्छ होइन, त्यस्तो त्यो होइन नि त। अनि अर्को कुरा म के भन्दै थिएँ, उहाँहरू पनि आउनु पर्यो नि, निर्वाचित भएर आउनु पर्यो नि, ल्याए मान्छे ल्याए टक्क राखिदियो त्यो होइन नि त, एउटालाई हटायो अर्कोलाई ल्यायो त्यो राखिदिएर होइन नि त। उहाँहरू पनि प्रतिस्पर्धा गरेर आउनु पर्यो नि, सबैसँग जनताको मन जितेर आउनु पर्यो होइन, जसरी हामी गर्छौँ त्यसरी आउनु पर्यो नि। बालेनजी आउनुभयो हामीलाई एकदम खुसी छ, तर चाहिँ
अनि जस्तो तपाईँलाई चाहिँ जो समानुपातिको सूचीमा पर्नु भएको छ नि 110 जना, त्यो लिस्टमा परेका नामहरूमा पनि आपत्ति हो
नाममा परेको भन्दा नि परेकोसँग त भन्दा पनि जुन पर्नुपर्ने मान्छे नपरेको देख्दा त्यो अब आपत्ति छ। परेको त कुन तरिकाले राख्नुभयो होइन,
भनेको परेका मान्छेहरू जस्तो परेका कतिपय मान्छेहरू डिजर्भिङ थिएनन् भन्ने त्यस्तो केही छ?
त्यो पार्टीभित्र पछि कुरा गर्दै जाँदा त्यो चाहिँ निकालौँ ल, पार्टीलाई नै भन्छु, त्यो चाहिँ छनलाई छ, त्यो चाहिँ पार्टीलाई नै भन्छु। त्यसको आधार कुन आधारमा राखेको, सदस्यता ढिलो लिएको भनेपछि सदस्यता ढिलो लिएको व्यक्तिहरू पनि छ, त्यो व्यक्ति किन गयो, अनि त्यो कुराहरू पनि आउँछ। र समानुपातिक उम्मेद्वारको चाहिँ के अरे मितिभन्दा पछि पनि मान्छे सामेल भएर चाहिँ त्यहाँ इन्ट्री भएको उसहरू भएको छ, र त्यहाँ सहयोग गर्ने मान्छे जसको चलखेल हुन्छ, जसलाई अहिले के धरौटीबाट छुट्नलाई मात्रै के यत्रो उसहरू गरेर जम्मा गरेर पैसा जम्मा गरेर तिरेको हो भन्ने चाहिँ मेरो होइन, यहाँ मेरो साथीहरूको कुरा चाहिँ मैले प्रेजेन्ट गरेँ।
तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो अघि?
मेरो मन्जु सिंह हमाल, मलाई चाहिँ मेसी सिंह ठकुरी भनेर चिन्नुहुन्छ मिडियामा चाहिँ। हजुर, मेरो गण्डकी प्रदेश है।
कुन जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ? ए अब जस्तो अब यदि चित्त बुझेन भने पार्टीले तपाईँलाई चित्त बुझाएन भने के गर्नुहुन्छ?
त्यो अगाडि अब के हुन्छ त्यो नेक्स्ट उसमा चाहिँ भनौँला।